कार्यक्रम लामो छ, छिटै गर्नुपर्ने भएको कारणले अब हामी यो औपचारिक कार्यक्रमलाई छोटो दुई शब्दमा कार्यक्रम समापन भएको घोषणा गरिदिनुको लागि आजको कार्यक्रमका सभापति मनिषा गिरीलाई म यहाँ बोलाउँदैछु।
कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
गर्नुहोस् धेरै काम भन्दै मैले आज अब यो स्थान हाम्रो क्विज मास्टर माधव घिमिरेज्यूलाई जिम्मा लाउँदै म पनि यहाँबाट।
मलाई दिएकोमा सगरमाथा बाल क्लबलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम छौँ। अब हामीले अस्ति नै एक हप्ता अगाडि नै ड्र गरेर टिम छुट्याइसकेको थियौँ। ग्रुप एमा जेलिसा खत्री, सलिम भट्टराई, अग्रिम चौलागाई। Group A group leader, who is your, I will ask you. Okay, give your introduction yourself and tell your group leader. I will give you chance, okay? म तिमीहरूलाई भन्छु, त्यसपछि आफ्नो आफ्नो क्वेसन, प्रत्येक क्वेसन पहिलोचोटि सोद्धा हामी 40 सेकेन्ड, तिमीहरूले पहिलो ग्रुपले 40 सेकेन्डको टाइम पाउँछौ र पास भएको क्वेसन 20 सेकेन्ड, अडियन्स सेकेन्ड र पास भएकोलाई 20 सेकेन्ड र पहिलो जसलाई क्वेसन पर्छ त्यसले पाउँछ 10 number, 10 mark for first question. जसलाई क्वेसन पर्यो त्यसले 10 मार्क र पास क्वेसनलाई 5 मार्क। सबै राउन्डहरूमा क्वेसन पास हुनेछन्। हामीसँग भएको तिनवटा राउन्डमा क्वेसन पास हुने छैनन्। क्वेसन पास नहुने राउन्ड के के छन् भन्दा त्यसपछि हामीले अप्सन राउन्ड भनेर बनाएका छौँ, त्यहाँ क्वेसन पास हुँदैन र नेगेटिभ मार्किङ एउटा मात्रै राउन्डमा छ, त्यो भनेको अप्सन राउन्ड। अप्सन राउन्डमा क्वेसन नेगेटिभ मार्किङ हुन्छ, यदि मिलेन भने माइनस हुन्छ। त त्यतिखेर अहिले नियम भन्नु त्यहाँ पुगेपछि। र group leader, only group leaders are allowed to give answer. Group लिडरले मात्रै एन्सर दिनुपर्ने छ। हामीसँग आज ऱ्यापिड फायर राउन्ड छैन, त्यो भएको कारणले हामी ऱ्यापिड फायर राउन्ड यहाँ गर्दैनौँ। यो ऱ्यापिड फायर राउन्डमा यो लागु हुँदैन नियम। यहाँ ऱ्यापिड फायर राउन्ड हामीसँग छैन। त्यो कारणले यदि तपाईँहरूको ग्रुपभन्दा बाहिरले एन्सर दियो भने त्यो एन्सर मान्य हुँदैन है, अहिले भनेको छ। र सबै प्रश्नहरू पास हुन्छन्, तिनवटा राउन्डको क्वेसन पास हुँदैन। एउटा अप्सन राउन्ड, एउटा अडियो, एउटा भिजुअल, तिनवटा राउन्डको क्वेसन पास हुँदैनन्। र प्रश्नहरूमा विवाद आए, अब कहिलेकाहीँ के हुन्छ भने एन्सर र तिमीहरूले पढेको एन्सर फरक पर्न सक्छ। यदि त्यस्तो भयो भने सबैभन्दा मान्य चाहिँ मेरै एन्सर हुन्छ। मान्य मेरै एन्सर, मेरो कपीमा जे लेखेको त्यही एन्सर मान्य हुन्छ। अब त यो बाहिरको ठुलो क्विज भएदेखि लफडा हुन्थ्यो। I hope त्यस्तो हुँदैन। यदि त्यस्तो हो भने हाम्रो क्विजको तिनजना स्टुडेन्टहरू हाम्रो क्विजको अहिलेसम्मको सबैभन्दा खतरा मास्टर जे उनीहरूले भन्छन् त्यही मान्य हुन्छ। एकचोटि राउन्ड वाइज क्लक वाइज जान्छौँ, अर्कोचोटि एबाट एमा सकिन्छ। र अन्य कुरा तिमीहरूलाई थाहा छँदैछ, क्विज खेलेकै छौ। आफ्नो एन्सर छेउछाउमा जोडिएको छ, एन्सर लेखेर आफ्नो ग्रुप लिडरलाई भन्ने ल। हामी